एन्फाको नयाँ नेतृत्वले 5 वर्षको अन्तरालमा गत असोजमा ए डिभिजन लिग आयोजना गर्यो। लिगका लागि हरेक क्लबले विदेशी खेलाडी अनुबन्धन गर्यो, जसमा धेरै अफ्रिकी मूलका थिए। लिग सकिएपछि ती खेलाडी मोफसलका विभिन्न प्रतियोगितामा व्यस्त छन्। तर अहिले अधिकांश विदेशी खेलाडीको श्रम स्वीकृतिको अवधि सकिसकेर पनि अनाधिकृत रूपमा खेल्दैछन्।
एन्फाले ए डिभिजन लिग घोषणा गरेपछि श्रम विभागबाट इजाजत लिएका 33 विदेशी खेलाडीलाई विभागीय बाहेक 11वटा क्लबले भित्राएको थियो। तीमध्ये 23 खेलाडीको श्रम स्वीकृति सकिसकेको छ। उनीहरू वैधानिक रूपमा नेपालमा खेलिरहनका लागि या त श्रम इजाजत अवधि नवीकरण गर्नुपर्छ या त आफ्नो देश फर्किनुपर्छ। तर निर्धक्कसँग पारिश्रमिक लिएर आज एउटा भोलि अर्को टुर्नामेन्टमा भाग लिइरहेका छन्। अझै केही खेलाडी त पर्यटक भिसामा आएर तलबी रूपमा सहभागिता जनाइरहेका छन्।
एक वर्षको वर्क पर्मिट अहिलेसम्म पनि भ्यालिड भइराख्ने कतिपय खेलाडीहरू चाहिँ नि खेलिराखेको देख्छु म। भिजा हुने वर्क पर्मिट नहुने खेलाडीहरूले पनि अहिले मफसलको टुर्नामेन्टहरूमा वर्क पर्मिट अनिवार्य नगरेकोले गर्दाखेरि भिजा बाँकी हुने खेलाडीहरू पनि खेलिराखेका छन्।
कुनै पनि विदेशी नागरिकले नेपालमा तलबी काम गर्न श्रम स्वीकृति अनिवार्य लिनुपर्छ। तर एन्फा भने अन्तर्राष्ट्रिय मापदण्डको अमूर्त हवाला दिएर राष्ट्रिय श्रम कानुनकै उल्लङ्घन गरिरहेका अवैध खेलाडीको बचाउ गर्दैछ।
इन्टरनेसनल फुटबलमा चाहिँ वर्क पर्मिट अनिवार्य होइन, हैन। ट्रान्सफर म्याचिङ सिस्टम भयो र प्रिभियस क्लबको रिलिज लेटर भयो भने चाहिँ त्यसले कुनै पनि क्लबबाट चाहिँ खेल्न पाउँछ संसारको चाहिँ, हैन।
श्रम विभागका अनुसार अहिले नेपालमा वैधानिक रूपमा खेल्न पाउने विदेशी खेलाडी 10 जना मात्रै छन्, जसमध्ये मनाङ मर्स्याङ्दी र जावलाखेल युथ क्लबका 3-3 अनि फ्रेन्च र हिमालयन शेर्पा क्लबका 2-2 खेलाडी छन्। अन्य खेलाडी अनधिकृत रूपमै खेल्दै आएका छन्।
टुरिस्ट भिसामा आएका मान्छेहरूले आफ्नो पर्यटन गतिविधि, पर्यटकीय गतिविधि गर्ने हो, त्यो गर्न उनीहरूले पाउँछन्। तर हाम्रो नेपालमा आएर पर्यटक भिसामा आएर कुनै तपाईँको अब खेलकुद गतिविधिमा पनि निःशुल्क स्वयंसेवक रूपमा गऱ्यो भने त्यसमा हाम्रो केही आपत्ति भएन। तर सशुल्क उनीहरूले एग्रिमेन्ट गरेर पैसा लिएर खेल्छन् भने त्यो पैसा लिएर खेल्ने अथवा नेपाल सरकारले पैसा दिनुपर्ने अथवा कुनै क्लबले, नेपालको कुनै संस्थाले पैसा दिएर खेलाउँछ भने त्यो पैसा दिएर खेलाउने काममा श्रम स्वीकृति अनिवार्य छ। त्यो श्रम स्वीकृति नदिकन त्यसरी खेलायो, पैसा दिएर खेलायो भने त्यो चाहिँ वास्तवमा भन्यो भने हाम्रो ऐन नियमावली विपरीतको काम हो।
श्रम कानुन अनुसार अवैध खेलाडीले लिने पारिश्रमिक पनि अवैधानिक हो। त्यसैले त्यस्ता खेलाडीमाथि निगरानी गरी राष्ट्रिय कानुन पालना गराउन एन्फा र श्रम विभाग दुवैले ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र विकास जोशीका साथमा किशन भण्डारी, काठमाडौँ।